मलाई बिरामी भन्नाले तपाईँको चाहिँ म 15-16 दिन, 20 दिन, 40 दिन भात पनि नखाने, मर्दा पनि नमर्ने, खान मन पनि नलाग्ने, चराचुरुङ्गी नगए ठाउँमा नि म जान सक्ने, पहरो पहाड कन्द्रनमा म छिर्न सक्ने, निस्किन सक्ने, लुकेर त्यहीँ बस्न सक्ने, सबभन्दा छट्टु स्कुलमा नि सबैलाई छक्याउन सक्ने। अनि म सानै भएको भएर सरहरूले नि माया गर्ने, पढाइमा तेजिलो भएको भएर हेला नगर्ने। तर म यत्तिकै बिरामी भएर म तपाईँको एक्सिडेन्ट परेँ र पनि म चाहिँ 6 हप्ता नै 8 हप्ता जति म हस्पिटल रहँदा पनि म फर्स्ट हुने मान्छे फर्स्टै भएँ। अनि मलाई एउटा कपी दिएको थियो, डट र कपी, 2 कक्षाको कुरा। अन्त के गर्छस् भने सरहरूले, अब माया लाग्ने सरहरूले, अनि मैले लेख्छु पढ्छु नि भनिनँ, लेख्दिनँ नि भनिनँ। जब एक कक्षाको बच्चा 2मा गएको के नै जाने हुन्छ र। अनि लेख्छु सर भनिछु मैले। अनि लेख्न आउँछ भन्दा म अलिअलि लेख्छु भनेर मैले भनिछु। अनि कस्तो कुरो मिलाएर गऱ्यो यसले, लेख्छु पनि भनेन, लेख्दिनँ नि भनेन, लेख्छु भनौँ, अब अलिअलि लेख्छु भनेपछि त यसले त बडो कुरो मिलायो भनेर अनि एकदमै सरहरूले हँसाउने प्रकारले कस्तो बुद्धिजीवी छ, मिलाएर भन्छ, सानो छ भनेर मलाई चाहिँ एउटा सानो, एकदमै सानो, म एसएलसी दिँदा मात्र अलिकति तन्केको, म साह्रै सानो थिएँ। अनि यो कस्तो चलाक छ पुन्टे भनेर मलाई सरहरूले भन्ने गर्नुहुन्थ्यो। अनि पछि गएर म बिरामी परेँ। बिरामी पर्दा चाहिँ एउटा मान्छेले ल दक्षिणकाली माई लागेछन् भनेर पर्या उडाएर दुनियाँ गरेर निको पारेर जस्तो थाल ठट्टाएर दुनियाँ गरियो। अनि उसलाई हामी एउटा ईश्वरै मान्थ्यौँ, किनकि छोरो परिवारमा बचाइदियो भने चाहिँ त्यसलाई त्यो घरले ईश्वर मान्ने, श्री सम्पत्ति दिने, गाई भैँसी वस्तु भाउ जे मागे पनि दिने, धन जति मागे पनि दिने। अनि फेरि बुवा आमाको नि प्यारो एक दिनै एकदमै मायालु छोरो, अनि यो बचाइदियो भनेर उहाँहरूले आधी अंश दिनु पऱ्यो नि, त्यो धामी झाँक्रीलाई दिने उहाँको चलन थियो। पछि त्यसले पनि थेगेन मलाई, अनि त्यसले त्यसको पनि डेट सकियो होला, थेगेन। अनि नथेगेपछि अब म चाहिँ मर्छ भन्ने जस्तो स्थिति भएपछि म रोग पनि केही देखिएन। रातमा मात्रै तपाईँको एम्बुलेन्सले हजारौँ हस्पिटल कुदाउँथ्यो, त्यहाँबाट धामी झाँक्री घरमै पाल्न पर्थ्यो। अह कहिले पनि छोएन। म आफै पनि तपाईँको मैले नढाँटी भन्नुपर्दा बुवाले मेरो दाँत झरिहाल्यो तैँले मन्त्र गर्दा लाग्छ भनेपछि उहाँले लेखेर त्यो जहाँ जहाँबाट पैसा तिर्दै किनेर लिएको वैदाङ्गी मन्त्र खोइ खोइ मलाई भन्न लाउने। अनि उहाँले सुनेर निन्द्रामा सुन्ने, उहाँलाई पनि कण्ठ हुने सुनेर मलाई पनि मुखाग्रै हुने। ल बाबु तैँले चाहिँ यो मन्त्र गर्दा जितेन्द्र तैँले गरिस् भने दाँत झरेको छैन लाग्छ भन्दा म त एम्बुलेन्स बोलाएको फर्काएर चाँडो धुप बालेर 1664 जङ्गली बुझाएर त्यो बुढी आमाहरूलाई निको पार्न सक्ने, बुढोबाहरूलाई पीडित बिरामीहरूलाई भइसकेको थिएँ। लास्टमा मलाई बचाउने चाहिँ कोही पनि रहन्थ्यो धरतीमा। अनि म बिरामी परेँ। म बिरामी पर्दै जाँदाखेरि म यतिको उटाङ्गे छट्टु थिएँ कि मान्छे मरेर लगेर गाडेको ठाउँको त्यो ढ्याङ्ग्रो माला पनि झिकेर ल्याउन सक्ने, त्यतिको पावरफुल पावरदारी। अब म डरै नलाग्ने सुरो मान्छे। तर अनि पछि म त्यतिकै बिरामी परेँ। अनि गाउँका मान्छेहरूले विरोध गरे पनि छोरो बाँचिँदै भयो भनेर म आफै गइनँ, परिवारबाटै बुवा मम्मीले नै चर्चमा लगेर, चर्च भन्नाले अब अहिलेको जस्तो त्यस्तो भिआइपी कुर्सी सिस्टम भुवादारी कार्पेट नआए नि सुकुल जोड्या चर्चमा दुई चारजना बसेर गोप्य रूपमा प्रार्थना गर्दा रहेछन्, त्यसलाई चर्च भनिँदो रहेछ। त्यहाँ लगेर मलाई प्रार्थना गर्न सुरु गरियो। गरेपछि निकै नै पछि म अलि निको हुँदै खानाहरू खान सक्ने असल हुँदै आइछु।
त्यो तपाईँ कति वर्ष त्यो बेलामा?
म त्यो बेला तपाईँको अति नै सानो, 10 12 8 10 वर्षको मान्छे कत्रो नै हुन्छ र। अनि त्यो बेला मैले प्रभु पाएँ, तर मलाई प्रभु भएको थाहा भएन। पछि म 15-16 वर्ष हुँदा चाहिँ अब मैले चाहिँ 16 वर्ष गरी चाहिँ बप्तिस्मा लिन पाइन्छ भन्ने कुरो भयो। अनि बप्तिस्मा लिने कुरो हुँदै जाँदा मान्छे स्वार्थी छ तपाईँको, अब निको भइगयो नि छोरो, यो गाई खाने धर्म किन मान्नु पर्यो, किन बप्तिस्मा लिनु पर्यो, अब निको चाहियो निको भयो। मैले तर म के कुन खालको मान्छे भने वनको काँडा जस्तो तिखो मान्छे म। अब त्यो बाइबललाई मैले बडो अध्ययन गरेको थिएँ, गम्भीर रूपमा हेरेको थिएँ। अनि मैले त्यति साह्रो घर परिवारले दबाब दिँदै अब निको भयो भइहाल्यो भन्दै मलाई त्यो स्वार्थी मायाले तानेन। मलाई यसो विचार लाग्छ प्रभु यीशुको अगावे प्रेमले ताने नि हुनसक्छ, अथवा म प्रभु लुका 12:12 भन्छ, त त्यसै बेला के बोलौँ भनेर नसोच, तँबाट भएर म बोल्छु भने चाहिँ प्रभु यीशु बोल्नुभयो। अनि मैले बप्तिस्मा लिने निर्णय गरेँ। गर्दा चाहिँ तपाईँको चाहिँ के भयो त भन्दाखेरि अब तर्साउने, धम्काउने, तैँले बप्तिस्मा लिइस् भने चाहिँ अंशपात पाउँदैन, सर्वस्व त्याग्नुपर्छ, पेपर साइन गर्नुपर्छ भन्ने प्रकारको घर परिवारबाटै भन्दा पनि टोल छिमेक आफ्नो गाउँले दाजुभाइ सबैबाट भयो। अनि मैले अब उनीहरूले मलाई एउटा तर्साउनु खोजेका छन्, मैले ख्याल ख्यालमा गरेको कुरो झ्याल पऱ्यो भने चाहिँ मैले साइन ठोकिदिएँ, उहाँहरू जिल पर्नुभयो। त्यहाँबाट अलिअलि कुटपिट गर्ने, तर्साउने, सिस्नो पानी हान्ने, अलिकति धम्क्याउने कुराहरू भयो। त्यसमा नि मैले प्रभु यीशुलाई नै अँगालेँ। त्यहाँबाट मेरो गर्दा भन्दा यताउता गर्दा अब यहाँ बस्न नपाइने भयो। त्यो बेला अलिकति तपाईँको सिग्नेचर गरेर पारिवारिक एउटा सहमति पेपर बिना पास्टरहरू पनि त्यति मुटु नभएका भनौँ के भनौँ बप्तिस्मा दिनु नसक्ने स्थिति थियो। अनि त्यो बेला मलाई पास्टर, स्वर्गीय पास्टर हाम्रा आदरणीय बुवा भन्छु म, आत्मिक बुवा भन्छु म, एमजे जोसेफले मलाई चाहिँ अँगाल्नुभयो। अनि उहाँले मलाई यहाँ यताउता गर्दा नसक्ने स्थिति भएपछि सँगै लिएर जानुभयो। अनि म त्यो बेला त अब मैले प्रभु पाएर बिचमा एकचोटि त्यागेर छोडेर अनि बाहिर चर्च जाने, भित्री रूपमा अब घर परिवारलाई नि खुसी पार्ने, चर्चलाई नि खुसी पार्ने, म एक प्रकारको दोहोरो मन भएको मान्छे, काम नलाग्ने हुन्छ भन्छ पत्रको पुस्तकले, म दोहोरो भइसकेको थिएँ।
तपाईँ ब्याकस्लाइड हुनुभएको थियो।
ब्याकस्लाइड भन्नाले चर्च पनि जाने, यता अब बुढाले वेदसेद पढ्न लाने पढ्ने, बुवा उठेर शुभ लगन गराउन नसक्दा उठेर मन्त्र पनि पढिदिने, उता चर्चपट्टि प्रार्थना नि गर्ने, पास्टरले देखाएको छैनन् के भएर भनेर यसो पिपल र गाईलाई भनी ढोग्ने, चर्च मण्डलीले देखाएको छैन भने गाईलाई ढोग्ने, पिपललाई ढोग्ने, गाईलाई गौमाता सम्झिने, पिपललाई त यो त एउटा चाहिँ राम सीता नै अवतार भएको एउटा पिपलमा चाहिँ चरीले पिपलको गेडो खाएर गएर चाहिँ वृष्टि हगेर त्यहाँबाट यस्तो सृष्टि भएको भन्ने दुनियाँ यो वेदना फेदको कुरालाई लिएर पिपललाई यसो दायाँ बायाँ कसैले देख्छन् कि भनेर ढोग्ने, अनि गाईलाई ढोग्ने मान्छे थिएँ म। मैले सत्य नढाँटी नछली भन्नुपर्दा विश्वले यो गवाई हेर्छन्, त्यो मलाई थाहा छ। लास्टमा मैले पढ्दा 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 के कुरो पाएँ भन्दाखेरि बाटो सत्य र जीवन त म नै हुँ, यूहन्ना 14:6। अनि त्यहाँ पनि मलाई अलिकति जङ चल्यो, अलिकति झन्का टाइपको मान्छे, यो बाटो सत्य जीवन मै हुँ भनिएको छ। हुन त म निको पनि भएँ। अनि बाउको छोरोलाई पनि सबैले काका बडाउ भन्न, काका बडाउ भन्छ, भाइको छोरोले पनि, दाइको छोरोले नि काका बडाउ भन्न पाउँछ। अनि येशूले त म मात्रै हुँ भनेपछि अब त्यो दाइको छोरोले नि भाइलाई काका भन्न पायो, भाइको छोरोले नि दाइलाई ठुलो बाउ भन्न पायो, प्रभु यीशु मात्र किन यसो भन्ने कुरो बुझ्दाखेरि मैले कलसीको पुस्तकमा पढ्दै पुगेँ, बडो गहन अध्ययन गरेँ। अनि पढ्दै पुग्दाखेरि तपाईँको चाहिँ त्यहाँनिर प्रभुले हामी बेखतनामा आफ्नो शरीरमा मरिरहेका थियौँ, तर परमेश्वरले हाम्रो विरुद्धमा लेखिएको तमसुकलाई कालवरी क्रुसमा किल्ला ठोकी रद्द गर्नुभयो र हाम्रो विरुद्ध राखिएको सबै ती कानुनी दाबीलाई क्रुसमा किल्ला ठोकी रद्द गर्नुभयो। भनेपछि आदम र हव्वाले गरेको पाप म कहाँ बगेर आएर छ, अब म पापी रहेछु, उनीहरूको बार अनुसार ग्रहण गरेँ म धर्मी ठहरेँ ठिकै छ, तर मैले त यो येशू चिहानमा गए झैँ पापको ज्याला मृत्यु तिर्नलाई चिहानमा गए झैँ म पनि त पुरानो स्वभाव त लगेर पानीमा गाड्नु पर्नेछ, दफनाउनु पर्नेछ। दोस्रो कोरिन्थी 5:17 नि यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, अब हेर नयाँ भएको छ भनेपछि त मैले पनि बप्तिस्मा लिनु जरुरी छ। अर्को कुरो मर्कुसको पुस्तकमा के पाएँ भन्दाखेरि विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउने छ, विश्वास नगर्ने चाहिँ पहिल्यै दोषी ठहरिन्छ भने विश्वास त मैले गरेँ, तर एउटा कार्य बाँकी रहेछ, अब बप्तिस्मा लिनु पर्यो भनेर म चम्किँदा झन्डै म करिब 15, 16, 18 कति सक्न लागेँ। त्यो बेला बप्तिस्मा लिन काहीँ कसै गर्दा नि पाइएन। अनि उहाँले लगेर सँगै नै केरलामा लगेर उहाँले जे होस् पढाउनु भयो, अध्ययन गराउनु भयो। त्यसको अगाडि बाइबल कलेजहरू अध्ययन गर्नलाई कागजपत्र चाहिने, बप्तिस्मा कार्ड चाहिने, लो बाबु यहाँ त कसैले मुद्दा नि हाल्दैनन् थुन्दैनन् भनेर मैले चाहिँ बप्तिस्मा लिने मौका पाएँ, बाइबल अध्ययन गर्ने मौका पाएँ र केरलाको कोट्टायम बाइबल कलेज केकेसी इन्डिया भन्नेमा मैले चाहिँ त्यहाँ बिटिएस लेभल पनि गर्न पाएँ। त्यहाँबाट फेरि पछि एमडिपको लागि मैले अध्ययन गर्न पाएँ। फेरि पछि मैले बाइबल कलेज पनि त्यहाँ पढाउने मौका नि पाएँ। अनि पछि थेसिस सकाएर मैले एउटा पिएचडी थियोलोजीमा पिएचडी गर्ने मौका पनि मैले पाएँ। र नेपाल आएँ। नेपाल आएर मैले एउटा डिपो चलाएँ बालुवाको। सेवा गर्ने मौका मिलेन, डिपो चलाएँ। डिपो चलाउँदा नजिकको चर्चमा छिर्ने गर्थेँ। अनि त्यो चर्चमा पनि मैले केही त्यति साह्रो केही कुराहरू आफ्ना कुरा राख्न नि पाइनँ। 2-3 फ्लाइट चर्च, त्यो तपाईँको पर्दामा मात्रै पास्टरलाई देख्न पाउने, मैले त्यति साह्रो मौका पाइनँ। अनि एकचोटि म गाउँ जानु पऱ्यो, मेरो गाउँमा गएर सेवा गर्नु पऱ्यो भन्ने सोचाइराख्दा गाउँमा त्यति एक्सेप्ट गर्ने कुरो पनि आएन। अलि काठमाडौँभन्दा अलिकति काठमाडौँ जिल्ला नजिक भने अलिक दुर्गम जस्तो पऱ्यो। अनि फर्केर आएर म काठमाडौँमै सेवा गर्छु भनेको फेरि एउटा मित्रहरूले तपाईँ जस्तो ट्यालेन्ट पढेको सक्षम मान्छे चाहिन्छ भनेर नवलपरासीमा गएर एउटा सानो सेवा सुरु गरियो। त्यो सेवा त्यहीँ जिम्मा दिएर अहिले पनि 5-7वटा मण्डली छोरी मण्डली भइसकेको छ अरे, खुसी लाग्छ। अनि म काठमाडौँ आएँ, काठमाडौँ पनि पाइनँ। फेरि म धादिङमा एउटा दाजुलाई सेवा सघाउनु भनेर गएको, उहाँ अगुवा जस्तो मात्रै हुनुहुँदो रहेछ। उहाँहरूले ल पास्टर बाबुले नै यहाँ सेवा हामीलाई दिनुहोस्, साथ दिनुहोस् भनेर मैले केही 1-1.5 वर्ष लाग्छ मलाई, 1.5 वर्ष 9 महिना अझ बढी जस्तो मैले सेवा गरेँ। अनि गर्दै जाँदा त्यो चर्च पनि एउटा नेपाल मिसनले सहायता गरेको रहेछ। अनि त्यो चर्चको पनि छुट्टै कुहिरे बढाउने रकमहरूबाट त्यहाँ आबद्ध हुन खोजेर त्यो चर्चलाई त्यतै जिम्मा दिएर त्यो दाइ नै अहिले पास्टर भएर चलाइरहनु भएको छ। अनि म चाहिँ काठमाडौँमै गर्नुपर्छ, अब तपाईँहरूलाई मैले जति दिन साथ दिएँ भनेर एउटा नम्रतामा प्रेममा फेरि काठमाडौँ आएँ। काठमाडौँ आएर तपाईँको सहरमा त सेवा गर्न त के आफ्नो जमिन हुनु पर्यो, कि बिल्डिङ हुनु पर्यो, कि चिने जानेको पास्टरलाई हात लिएर छोरी मण्डली बन्नु पर्यो, अर्काको टाँगामा पनि पस्नु पर्यो, नत्र त मलाई साथ नदिने भए। तर म भित्र एक प्रकारको यस्तो आगो थियो कि मैले सेवा गर्नै पर्छ, सेवा गर्नै पर्छ, गर्नै पर्छ, गर्नै पर्छ। कसरी गर्ने त, गरेर मात्रै भएन। अनि मैले एउटा भीमढुङ्गामा सेवा सुरु गरेँ। सुरु त यता तपाईँको आनीगुमा अगाडि सीतपाइलामै भएको माथि, तर मलाई थाहा थिएन त्यहाँ सानो एउटा झुन्ड के भनौँ एउटा सेवा हुने चर्चै रहेछ। हामीले सेवा खोलेको 2 भित्ता उतापट्टि बाँसघारीमा, त्यो चर्च चाहिँ डाक्टर मङ्गलमानको छोरी मण्डली क्वाइनोनिया मण्डली रहेछ। अहिले उहाँहरूसँग एकदम नङमासु एउटै जस्तो भएर सेवा गरेका छौँ। तर त्यो बेला कसैले भने यहाँ नजिक चर्च छ सर भनेपछि ओहो यो एक एक बित्तामा चर्च खोल्नु त उत्तम होइन, अनि भीमढुङ्गामा चर्च चाहिन्छ भनेर चर्च सुरु गऱ्यौँ। लौबा त्यहाँ पनि झन्डै 100-200 मिटर परतिर क्वाइनोनिया मण्डलीको एउटा झुन्ड रहेछ। त्यहाँ चाहिँ आदरणीय दाजु श्याम मङ्गरातीज्यू अगुवा हुनुहुँदो रहेछ। त्यो बेला उहाँहरू सीतपाइलै आउनुहुन्थ्यो। अहिले चाहिँ उहाँहरूले भीमढुङ्गा ठुलो चर्च बनाउनु भएको छ। अनि सीतपाइला र भीमढुङ्गा आदि आदि भएर भीमढुङ्गा क्वाइनोनिया उहीँ गर्छन्। सीतपाइला क्वाइनोनिया चाहिँ पास्टर अमिर बलामी, अमिर भाइले सेवा सम्हालिरहनु भएको छ। उहाँ पास्टर अभिषेक भएको पनि केही वर्ष बित्यो। उहाँहरूको त्यो बाँसघारीबाट फेरि रुक्मणी आमाकै घरको पछाडि भाडाकै ब्लकमा बनाए। त्यो छोडेर अहिले क्वाइनोनियाले आफै जग्गा किनेर आफ्नै मण्डली भवन अनि पास्टर पनि अभिषेक भइसक्नुभयो, अमिर भाइ पास्टर अमिर बलामी भनेर म उहाँलाई इज्जत गर्न चाहन्छु। अनि उहाँहरू हामी अहिले पनि होल नाइट प्रेयरमा दायाँ बायाँ शनिबारकै सेवा पनि उहाँ कहाँ मलाई बोलाउने, उहाँहरूलाई पनि हामी कहाँ बोलाउने, त्यस्तो प्रकारले एउटा आशिषमय तरिकाले सेवकाई बाफलको एउटा त्यो लामथुम्की भन्ने त्यहाँ एभरेस्ट ब्याङ्कबाट भित्र जानुपर्छ, हाम्रो खरीबोटनेरी एउटा सेवा मण्डली सेवा प्रार्थना सेवा गरेर बसेको छौँ भने नेपालको अधिकांश ठाउँमा घुम्ने मौका पनि पाएँ। अनि विभिन्न ठाउँमा मैले बाइबल स्कुलहरूमा पढाएको, बाइबल कलेजमा पढाएको भाइ बहिनीहरू मसँग सिकेर गएकाहरूले पनि सेवा सुरु गरे। कतिवटा मबाटै ग्रहण गरेका, बप्तिस्मा लिएका यी प्रोडक्ट भएकाहरू पनि गएर सेवा सुरु गर्दा नेपालको म अधिकांश जिल्ला एक दुईवटा प्युठान सल्यानतिर अलिक पुगेको छैन होला, तर अञ्चल चाहिँ 14वटा अञ्चलमै हाम्रो चर्चहरू पुगिसक्यो। काठमाडौँमा नि 5-7वटा झुन्डहरू छन्। त्यतिको सबैको आमा मण्डली बाफलमै केन्द्रीय मण्डली मानेर अहिलेसम्म हामी सेवा गरिरहेको छौँ र प्रभु यीशुले निको पार्नुभयो र मलाई मात्रै निको पार्नुहुन्न, उहाँले कसैलाई काखे पाखे गर्नुहुन्न, सबैलाई निको पार्नुहुन्छ। प्रभु यीशुलाई गहिरेर चिन्न जरुर छ, दोधारे मनको नभइकन भनेर भन्न चाहन्छु। र भीमढुङ्गामा सेवा गर्दै गर्ने क्रममा धेरै ठुलो सतावटहरू आयो। कतिपटक त्यहाँनिर 61-65को कुरा त्यहाँनिर एकदमै मानिसहरूलाई झिङ्गल झाँटीतिर मजुवातिर कुटेको पिटेको, पास अगुवाहरूलाई लिएर ढुट्टो पारेको, साथीहरूले कतिले माओवादीलाई चर्चमा पालेको, कतिले लो सेनाका मान्छेहरूलाई भन्ने त्यस्ता कुट्ने पीडा सताउथ्यो। तपाईँको हड्डी भाँच्छन् होला यहाँ भन्दा नि म नडराइकन प्रभुको उत्प्रेरणा पाएको कारण मैले मण्डली सुरु गरेँ। पहिला बाइबल स्कुल पढाएँ, त्यहाँ मान्छेहरू केही ग्रहण गर्ने बाँच्ने क्रम भयो र बाइबल स्कुल चाहिँ माथि नर्सरी भन्ज्याङमा पढाएको, तर पछि तल भीमढुङ्गा नवीन ज्योति स्कुलको छेउमा हाम्रो चर्चको सुरुवात भयो। स्वर्गीय दिदी एस्तर अस्ति भर्खर हामीलाई प्रभु छोडेर, हामीलाई छोडेर प्रभु जानुभयो, राधा गिरी, उहाँको नाउँ एस्तर हामीले राखिदियौँ। र मैले अस्ति पनि भने मोहनराज गिरी वडाको पहिला अध्यक्ष 10 वर्ष चलाउनु भएको दाजु हुनुहुन्छ। अनि उहाँले धेरै ठुलो साथ सहायता माया दिनुभयो। त्यहाँ मैले सेवा गर्दाखेरि उहाँहरूले आफ्नो खेतीपातीबाट दिनुपर्ने दशांश अगौटे फल मात्रै नभएर कालो तोरीको साग दिदीले टिप्नुभयो भने पनि पास्टरलाई नखै कसरी खानु भनेर पुऱ्याउन आउनुहुन्थ्यो साग केलाएर। अनि उहाँलाई म जन्म दिने जन्मदाता आमा जत्तिकै सम्झिन्छु। उहाँ हामीलाई छोडेर प्रभुको घरमा जानुभएको छ, तर हामीलाई एउटा आशा छ, पहिलो कोरिन्थी 15 अध्याय अनुसार उहाँ हामी फेरि एकचोटि भेट हुन्छौँ नै। र पहिलो थेसलोनिकीले पनि त्यही नै भन्छ। र त्यो सेवकाई गर्दै जाँदा एउटा पातलो पातलो ठिटो हिरो टाइपको मान्छे आएको छ र हाम्रा धर्म बिगार्नलाई, हामीलाई मास्नलाई यसले धेरैलाई बिगारिसक्यो, धर्म परिवर्तन गरायो लौ न भनेर एउटा गठबन्धन जस्तै एउटा टिम खडा भएछ। तिनीहरूले सीतापाइला चोकमा लगेर यो बादुई प 62 22 नम्बरको स्कुटी चढ्ने केटोलाई मार्न पर्छ अनि कुटी कुटी ढुट्टो पारेर लिएर रत्नराज्य स्कुल अगाडि गाड्न पर्छ खाल्टो खनेर भन्ने कुराहरू भएछ, मलाई थाहा छैन। अनि त्यहाँ ठुलो बैठक बसेछ। अनि हाम्रो मोहनराज गिरी दाईले चाहिँ यो अन्नपूर्ण क्यासिनोमा उहाँ एउटा पूर्व सेकेन्ड लप्टन पनि हो, अनि उहाँको बुवा पनि सेकेन्ड लप्टनै हो क्यारे। अनि त्यो पछि आएर अहिले उहाँ गाविसको अध्यक्ष भएर सेवा मात्रै गर्नु भएन, यो के भन्छ अन्नपूर्ण क्यासिनोमा नि उहाँले एउटा वंशजको रूपमा काम गर्नुहुन्थ्यो। अनि उहाँको अहिले ज्यान पनि झनै 7 फिट जति अग्लो, उहाँ 6-7 फिटै हुनुहुन्छ होला नेपाली भइकन विदेशी जस्तो। अनि उहाँले घिमिरे बन्धुलाई केही नगरौँ, उहाँ चाहिँ एउटा असल प्रभुको दास हुनुहुन्छ, उहाँको प्रभुलाई उहाँले प्रार्थना गरेपछि मेरो मिसेस मर्ने अन्तिम घडीमा थिइन्, उहाँ निको भइन्, बाँचिन्। र उहाँले उत्साह दिनु, हामी सबै उत्साहित छौँ, उहाँलाई यसरी मार्ने काट्ने कुरो गर्नुभयो नि मेरा दाजुभाइ गिरीफुरी सन्यासी भारती जो हुनुहुन्छ, म चाहिँ खसी काट्ने तरवारले काटिदिन्छु भन्नुभएको छ। उहाँ संसारको मान्छे, उहाँलाई के पाप के धर्म। अनि त्यसो भनेपछि अब यो त मोहनराज गिरीको नजिकको मान्छे रहेछ, गाविसको अध्यक्ष भनेको त एउटा पञ्चप्रधान जस्तै एउटा गाउँको त ठुलो मान्छे। अनि उहाँको उत्प्रेरणा माया पाएँ। अरू साथीहरूले नि, मैले त डाइरेक्ट त सुन्न पाइनँ, दिदीको मुखबाट सुनेँ, तर पनि म निडर रूपमा नडरै हिँडिरहेको थिएँ। त्यो बेला म 2 लटको एउटा सानो स्कुटी चढ्थेँ, हुन त मसँग गाडी पनि थियो अनि साधनहरू थिए। म स्कुटीमा हिँड्न किन बाइबल हाल्न डिक्कीमा सजिलो भएर हिँड्थेँ। अहिले पनि म बाइकहरू हुँदा हुँदै पनि म स्कुटीमा नै हिँडिरहेको छु। गाडीमा हिँड्यो भने 1 घन्टा पुग्ने कुरो 3 घन्टा पनि पुगिन्न र म सजिलो फाइलहरू बाइबलहरू बोक्न नि मिल्ने भएर म स्कुटीमै कुद्छु। अनि उहाँलाई त्यसो भने चाहिँ मित्रहरू या उहाँसँग डराए या प्रभु येशूसँग डराए थाहा छैन मलाई। मलाई रिमालहरू भट्टराई त्यहाँका साथीहरू गिरीहरू पनि हजुरलाई नभेट्दा त चिया पनि मिठो लाग्दैन भनेर एउटा चिया पसलहरूमा भेट्ने, सुसमाचार सुन्ने, उत्साह मैले दिएको उत्साहमा रमाउने, कतिजना पोखरेलहरू पनि आएर प्रभुमा बाँचे। अनि कतिलाई हामीले उता कोइनोनिया चर्चमै नजिक पर्छ भने पठाइदियौँ, कति चाहिँ पछि आएका छन् तामाङहरू पनि प्रभुमा बाँचे, गिरीहरू पनि, प्रमाण क्षेत्रीहरूले नि प्रभु नै बाटो सत्य जीवन हुनुहुन्छ भनेर चिन्नुभयो। र प्राय मानिसहरू कि बिरामी परेर अनि निको हुनको लागि मात्रै होइन, हामी निको भएर यत्तिकै चुप लाग्नु हुँदैन। हामी प्रभुले गर्नुभएको प्रेमलाई भजन सङ्ग्रह 103:2 अनुसार उहाँले हामीमाथि गर्नुभएको कृपालाई हामीले बिर्सिनु हुँदैन। उहाँले लगाएको गुणलाई उहाँले त्यहाँनिर तेरो सबै पाप क्षमा गर्नेछु, सबै रोग निको पार्नेछु भन्नुभएको छ। उद्धार र मुक्ति प्रभु यीशुमा छ र सिङ्गो मुलुकले, सिङ्गो प्रहरी प्रशासनले र सिङ्गो शिक्षाविद, कानुनविद, सुरक्षा निकाय, राष्ट्र प्रमुख सबैले प्रभुलाई नै बाटो सत्य जीवन भनी स्वीकार्न जरुर छ। किनकि सुरक्षा चाहिँ राजा वीरेन्द्रसँग, दरबारसँग थुप्रो सुरक्षा सेवा थियो, मुसो पनि छिर्दैन थियो। तर हाम्रा राजा रानी दरबारभित्र नै हामीले प्राणभन्दा प्यारा राजा रानीलाई गुमायौँ। के थिएन त त्यहाँ भन्दाखेरि मलाई आज भन्ने मलाई मौका दिनुभयो हाम्रो विश्वास थापा सरले। बच्चन टिभी मार्फत म विश्व सामु रहेका प्रिय सबै मेरा प्यारा नेपाली दाजुभाइलाई के भन्न चाहन्छु भने दरबार, राजदरबारभित्र सबै कुरा थियो, बल थियो, धन थियो, शक्ति थियो, सामर्थ्य थियो, मुसा पनि छिर्ने ठाउँ थिएन। आर्मीका वरिष्ठ वरिष्ठ ठुल्ठुला पोस्टकाहरू पनि थिए, सुरक्षा सेवा थियो, तर त्यहाँ येशू ख्रिस्टको नाउँ थिएन। त्यो नाउँलाई राजा महेन्द्र ससुराली जाँदा एउटा बाइबल सुनको क्रुस भएको गाता भएको बाइबल हस्तान्तरण गरिएको थियो। त्यो बाइबल उहाँले पढिदिनु भएको भयो, नलुकाइदिनु भएको भयो, आफ्नो परिवार बाँच्थे। अहिले पनि हामीले स्वर्गीय राजा वीरेन्द्रलाई प्राणभन्दा प्यारा राजा भनेर स्वीकार गरिरहन पाउने थियौँ, बाँच्ने थिए। त्यहाँ दरबारमा सबै कुरा थियो, येशूको नाउँ थिएन। त्यो बाइबल अस्ति भेटियो रे दरबार हत्याकाण्डपछि, पूर्व राजा ज्ञानेन्द्र राजा भएपछि त्यागेपछि जनताको अधिकार जनतालाई दिन्छु भनेपछि त्यो बाइबल भेटियो रे। र त्यो राजमुकुट श्रीपेच र श्री 5 वीरेन्द्रले बडमारा धीरज लाउने श्रीपेच र त्यो सुनको क्रस भएको बाइबल अझै पनि त्यो दरबारको सङ्ग्रहालयमा राखिएको छ। त्यो सङ्ग्रहालयमा राख्नुहुन्न थियो, ग्रहण गरेर हृदयमा राखिदिएको भए दरबारमा अहिले हाम्रा त्यस्ता राजा रानीलाई गुमाउनु पर्ने थिएन। किनकि प्रभुले बडो जोखिमबाट मलाई पनि, म पूर्व प्रहरीको एउटा कार्यरत व्यक्ति हुँ, अनि त्यहाँ मैले त्यहाँभित्रको एउटा बोली वचन, त्यहाँभित्रको एकदम तिरस्कार शब्दहरू, फोहोर कुरा सुन्न सकिनँ। र यो द्वन्द्वकालमा मैले एउटा उपादान भनौँ, एउटा भगौडा नि होइन, पेन्सन बट्टा नि छैन, एउटा उपादान जस्तो लिन सकेँ। र म आएर अहिले जनताकै सेवा, सबैको शरीर होइन आत्मा बाँच्नुपर्छ भनेर हिँडिरहेको छु। त्यो बेला पनि म सुरक्षाकर्मी थिएँ, अहिले पनि म आत्मिक सुरक्षाकर्मी भएको छु। इजकेल 37 अध्यायको 1-10 हेऱ्यो भने प्रभुको बाणी इजकेलले बोल्दै गर्दा सुकेका हाडहरू पनि जीवित भए, त्यसमा नसा मासु टाँसियो, त्यसमा चारैतिरबाट सास आएर भरियो र तिनीहरू आत्मिक सेना भए भनेको छ। र म अहिले त्यो बेला शारीरिक सेना थिएँ भने अहिले आत्मिक सेना भएको छु। र प्रहरी जस्तो एउटा खुकुरी कुममा भिरेको एउटा इन्सपेक्टरले संसार केही होइन रहेछ, संसारले बचाउँदैन, मलाई प्रभुले बचाउनु भयो। सिन्धुलीको गिद्धबारदेखि विभिन्न ठाउँको एम्बुसमा त्यो फायरिङ हुँदा, हवाई फायरिङ हुँदा, माओवादीले पड्काउँदा, सत्यानाश गर्दा पनि म बाँच्न सफल भएँ। मेरो अगाडि सही साहब, असही साहब, कतिजना हलदारहरू, सिपाहीहरू, कतिजना गुरुङ मगर भाइहरू सबै मर्नुभयो। दलबहादुर, रामबहादुर, त्यहाँ सुक्रे भन्ने भाइहरू मैले बचाउन सकिनँ। म आफै पनि पराल कुनीभित्र पसेर बाँचेँ र मलाई हेलिकप्टर आएर उडाएर ल्याउन सफल भयो। अहिले पनि यो खुट्टाको बिचमा एउटा मासुको चोक्टै झिकेको छ गोली झिक्दाखेरि। जस्तो अवस्था हो भने प्रभुले बचाउनुहुन्छ, मार्नु न। अहिले म सकुशल भएर एकदम आङको जुम्राले खाएर अरू केले खान्छ भने चाहिँ जुम्रा पनि यो जमानामा त पर्दैन, उहिले पर्थ्यो होला। म निर्धक्क भएर अब्राहम सेक्युरिटी सप्लाइज प्रालीको नि म प्रोपाइटर भएर एउटा म चलाइरहेको छु। सेक्युरिटी गार्डहरू जनताको सुरक्षा दिइरहेको छु। त्यो चाहिँ शारीरिक जनधनको सुरक्षा हो। अनि सबैलाई आत्मा बचाउने काममा लागि परेको छु निरन्तर रूपमा। त्यो चाहिँ एउटा आत्मा बचाउ अभियान भयो। र नेपालमा शान्ति चाहिन्छ भने लिपस्टिक लगाए चाहिँ बाहिरबाट शान्ति आउँदैन। येशू ख्रीष्टलाई उनीहरूको बारेमा लेखे बमोजिम जतिले उहाँको नाउँमाथि विश्वास गरे, ग्रहण गरे, उहाँले भनेको प्रभु यीशुले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो भनेको छ। र हामी उहाँको एउटा कतिजना शाहवंशीहरूले म त राज खानदानको हुँ, जस्तै पुष्पकमल दाहाल को कसैसँग थर दाहाल मिल्दा कतिले ओहो म त दाहाल हुँ नि, म त पूर्व प्रधानमन्त्रीको आफन्त हुँ, जस्तै डाक्टर बाबुराम भट्टराई कुरा गर्दा गोर्खेलीहरू ल म त गोर्खाको हुँ, बाबुराम भट्टराईको नजिकको भन्ने चलन छ। पृथ्वीनारायण शाहको कुरा गर्दा गोर्खाको कुरा आउँछ, पहिलो राजधानी कुरा गर्दा हामी संसारको मान्छेको एउटा मिछोरो साथी बनाएको गाउँले हुँदा त यति खुसी लाग्छ भने स्वर्गका हुने त्रिएक परमेश्वरको सन्तान कहलिनु, सन्तान ठहरिनु चाहिँ चान्चुन कुरा होइन। यदि प्रभु यीशुलाई स्वीकार गरिनौ, विश्वास गरिनौ भने प्रकाश 21:8 के भन्छ? रेभलेसनको पुस्तक, प्रकाशको पुस्तक चाहिँ एउटा अगमवाणीको भविष्यवाणीको पुस्तक हो र त्यो हुन आउने कुराको पुस्तक हो। त्यसको 21:8 के भन्छ भने म 3-7 भनौँ, त्यहाँ यसरी लेखिएको छ, सिंहासनमा विराजमान हुनुहुने मलाई यसो भन्नुभयो, यी कुराहरू भरपर्दा सत्य छन्, नडराउ, यी लेख। एउटा पत्मस टापुमा यूहन्ना अलि लेखे पढेका येशूका चेला मध्येका कलिला चेलाले त्यो चर्मपत्रको मुठो भने चाहिँ छालाको बाइबलमा नलेखिएको भए अहिले हामीले के सुन्थ्यौँ होला। अनि त्यहाँ लेख्दाखेरि त्यहाँ के छ भन्दाखेरि मेरो बास मानिसहरूसँग हुनेछ। हो त नि, उहाँ इम्मानुएल परमेश्वर हामीले ग्रहण गर्ने साथ हाम्रो हृदयमा आएर बस्नुहुन्छ। प्रकाश 3:20 भन्छ, यदि मेरो आवाज सुनेर चिनेर कसैले म ढोकामा ढकढकाएको रहेको आवाज सुनेर ढोका खोलिदिन्छ भने म तोसँग भित्र पस्नेछु, बास बस्नेछु र खानेछु। प्रभु यीशुलाई पर गेटको ढोका होइन, हाम्रो सुत्ने ढोका होइन, हाम्रो हृदयको ढोका खोल्नु जरुर छ र उहाँलाई मुक्तिदाता प्रभु भनी स्वीकार गर्नु जरुर छ। त्यो गरियो भने प्रकाशको पुस्तक 21 अध्यायको 3-7 भने चाहिँ मेरो बास मानिसहरूसँग हुनेछ, जसले विजय प्राप्त गर्छ। त्यही हो विजय प्राप्त गर्ने मानिस, जसले प्रभु यीशुलाई मुक्तिदाता हुनुहुन्छ भने ग्रहण गर्छ र म पापी रहेछु भने स्वीकार गर्छ, त्यो सबैभन्दा विजय मानिस हो। र 3:7 भन्छ, 21:3-7 भन्छ, तिनीहरू मेरा छोराछोरी हुनेछन्, म तिनीहरूको पिता हुनेछु भन्नुभएको छ। 21:8 भन्छ, डरपोकहरू, अविश्वासीहरू, घिनलाग्दाहरू, व्यभिचारीहरू, मूर्तिपूजाकहरू, झुट बोल्नेहरूको हिस्सा आगो र गन्धक दन्कने कुण्डमा हुनेछ। यो दोस्रो मृत्यु हो भनेको छ। अब मृत्यु पनि दोस्रो र पहिलो हुन्छ भन्थे म, हो रहेछ, किनकि शरीरबाट जन्मियौँ एउटा भयो, आत्माबाट जन्मियो अर्को भयो, जन्म पनि दुईटा रहेछ। मलाई अचम्म लाग्ने कुरा चाहिँ बाइबलले दुईचोटि जन्मिनेहरू एकचोटि मात्रै मर्छन् र एकचोटि जन्मिनेहरू दुईचोटि मर्नै पर्छ। आमा बुवाबाट हामी जन्म्यौँ तर येशू ख्रीष्टमा ग्रहण गरेनौँ र पानी र आत्माबाट जन्मिनु भने हाम्रो आत्मा पनि मर्छ, शरीर पनि मर्छ। तर यदि प्रभु यीशुलाई मुक्तिदाता भनेर स्वीकार गरेको छ भने, हाम्रो पुरानो स्वभाव लगेर दफनाएको छ भने, हामी पानी र आत्माबाट जन्मेका छौँ भने शरीर त मर्छ तर आत्मा कहिले पनि मर्दैन भन्ने बाइबलले मलाई प्रुफ दिएको छ, प्रमाण दिएको छ। र पहिले यूहन्ना 5:3-5 के लेखेको छ भने परमेश्वरको प्रेम यही हो कि उहाँको आज्ञाहरू महान छन्, भारपूर्ण छैनन् र जतिले प्रभु यीशुलाई विश्वास गर्छ त्यो चाहिँ विजय मानिस हो भनेर त्यहाँ लेखिएको छ। र हामी संसारमा पनि विजय हुने हो भने र प्रभुको उत्साहका कुराहरू सबैलाई सुनाउने हो भने नम्रतामा, धैर्यतामा, प्रेमपूर्वक लाग्नुपर्छ। अनि चर्च एकैचोटि बढेन, वात्तै फिजिएन भनेर निराशा हुनु हुँदैन। चर्च खोल्ने साथ बढ्दैन। छोरो पनि जन्मिएपछि कम्तीमा 16 वर्ष पालेपछि दारीजुङ्गा आउँछ। अनि हामीले चर्चलाई गोडमेल गरिरहने, प्रार्थना गरिरहने, प्रभुले सुरु गरेको कुरा हो। उपदेशक 7:8 भन्छ, कुनै कामको सुरुभन्दा त्यसको अन्त अझ असल हुन्छ भनेको छ। र हितोपदेश 16:3 अनुसार हामीले गर्ने सबै कुरा परमप्रभुलाई सुम्पिदियौँ भने हामी सफल हुन्छौँ, विजय हुन्छौँ। पूर्वज अग्रजहरू डाक्टर मङ्गलमान महर्जन, हाम्रो आदरणीय पास्टर रोबर्ट कार्थकले चाहिँ हाम्रा सेवा पनि त्यस्तै देख्ने भए हामी धैर्य गर्नु जरुर छ, प्रार्थना गर्नु जरुर छ।
अन्त्यमा हजुर, अन्त्यमा के भन्नुहुन्छ छोटोमा?
अन्तिममा म के भन्न चाहन्छु भने नेपालका कुना काप्चामा रहेका सेवकाईलाई उहिले चाहिँ यो चार समुद्र तरेर अरूको देशमा बाइबल सिक्न जानु पर्दैन। बाइबल घरमै तपाईँ बसेकै ठाउँमा बाटो हिँड्दै गर्दा पनि सुन्न सिक्नलाई मिडियाहरूमा कस्ता कस्ता प्रभुका दासहरूले आगोभन्दा तातो महभन्दा मिठो वचन तोडेका हुन्छन्, त्यो हेर्ने गर्नुहोस्, सुन्ने गर्नुहोस्, जीवनमा यापन गर्नुहोस्, लागू गर्नुहोस्। र चर्च चलाइरहेका एल्डर, डिकन, अगुवा, पास्टर मण्डलीका झुन्डहरूलाई के भन्छु भने मण्डली एक्कासी बढ्दैन, प्रभुको समयमा बढ्छ। धैर्य गर्नुपर्छ, सतावटलाई गोडमेल सम्झिनुपर्छ र प्रार्थनामै प्रभुलाई सुनाउनुपर्छ। सबै कुरो प्रभुले मत्ती 6:33 भन्नुभएको छ। अन्तमा यही भन्न चाहन्छु, पहिला उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर्नुपर्छ, सबै कुरो थपिनेछ।